वैशाख 13 गते आउनु नभुल्नुहोला, हेर्नु नभुल्नुहोला। जो जसले हेर्नु भुल्नुहुन्छ उसको हृदय नसुन्छ। आ गए मेरे मौत का तमाशा देखने, देखो मुझे मारा लेकिन मुझे नहीं दुखा। अब जोनी लिभर, अरे बाबा, अरे वैशाख 13 गते यही शुक्रबार ब्ल्याक इयर कालो वर्ष लाग्दैछ, तपाईँहरू आउनु नभुल्नु होला। जो जसले भुल्नुहुन्छ त्यही बुझिहाल्नु, बिँदैन अरे बाबा कहाँ लाग्दैन बाबु। सुनिल सेट्टी, मेरो आमा बुवाहरू, मेरो दिदीबहिनी, तपाईँहरू यो वैशाख 13 गते आउनु नभुल्नु होला। तपाईँहरू भुल्नुभयो भने सायद हामीलाई पनि जनताहरूले भुल्नुहुन्छ। त्यही भएर वैशाख 13 गते आउनु नभुल्नु।
जे होस् त्यो भोक लागेपछि खाइहाल्न पर्ने त्यस्तो चाहिँ थिएन। जे होस् अब अरूले गर्दा त्यो के एकदम टाइम लाग्ने कि आफू कुरो आफूले राम्रो गर्दाखेरि पनि अरूले बिगारेर आउने, अनि उसलाई कुरिरहनु पनि त्यसैलाई रि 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 गर्दाखेरि त बिग्रिन्छ नि त होइन। लास्टमा उसले राम्रो गर्दा आफ्नो बिग्रिने क्या, अनि त्यसमा चाहिँ एकदम रिस उठ्ने। अनि मेरो चाहिँ फेरि उहाँको त मान्छे ह्यान्डसम के भन्ने अब
शब्द नै छैन होइन।
शब्द भन्दा नि अब जे होस् धेरै मिहिनेत गर्नुहुन्छ उहाँ चाहिँ एकदम।
यो सुटिङ टाइममा सबैभन्दा बिर्सन नसक्ने क्षण चाहिँ कुन रह्यो हजुरहरूको?
बिर्सिनै नसक्ने चाहिँ हाम्रो सोलुखुम्बुमा गाडी ठेल्दै लगेको है। एक दिन चाहिँ हामीले खाना पकाउँदा पकाउँदा त्यो काँचै भएको थियो क्या, त्यो चाहिँ हामीले काँचै खाएको थियौँ, त्यो चाहिँ कहिले पनि बिर्सिँदैन।
यो माया प्रेम सब झुटो, सब झुटो यो माया प्रेम होइन।
आज हामी कालो वर्ष मुभीको सानो रिपोर्टिङमा आइपुगेका छौँ र आज हामीसँग नव नायक नायिका पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला स्वागत छ सबैजनालाई।
धन्यवाद।
धन्यवाद हजुरलाई।
Thank you.
हजुर सबैजनाले हाम्रो दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस् न है।
म ओकेश मनेरू।
म अनुपा खड्का।
म रबिन भुजेल।
अब यो कालो वर्ष मुभी आउँदैछ 13 गते होइन, यसको विषयमा अलिकति जानकारी दिनुहोस् न। हजुरबाट स्टार्ट गरौँ है।
हुन्छ, कालो वर्ष चलचित्र बारेमा। कालो वर्ष एउटा हाम्रो सामाजिक कथावस्तु हो। नेपाली घटनाहरूलाई मिलाएर लेखेको कथावस्तु, सबैको घर घरमा घट्ने घटनाहरूलाई त्यो के अरे लिएर तयार पारिएको फिल्म हो होइन।
समेटिएको छ।
त्यस्तै उहाँहरूलाई
यस अहिले समाजमा घटिरहेको घटनाहरूलाई चाहिँ समेटेर बनाउनु भएको छ। यसमा चाहिँ हजुरको क्यारेक्टर कस्तो खालको छ?
म त पुरै गाउँले हो नि, देख्दा मात्रै सहर हो, भित्र चाहिँ पुरा गाउँले।
गाउँले हुनुहुन्छ।
हजुर अलिक
अनि हजुर चाहिँ?
मेरो चाहिँ कस्तो छ भने म सहरको हो, म सहरमा पहिले बासिन्दा बसेको र मेरो चाहिँ कस्तो क्यारेक्टर छ भन्दाखेरि चाहिँ त्यो बाहिरबाट नेगेटिभ, भित्रबाट चाहिँ पोजिटिभ।
हजुरको चाहिँ कस्तो खालको रोल छ?
म त सिम्पल एकदम पोजिटिभ सोच भएको एउटा युवा, समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने खालको त्यस्तो टाइप।
यो मुभी हेरेपछि केही न केही परिवर्तन चाहिँ पक्कै पनि आउला, हजुरलाई के लाग्छ?
आउनुपर्ने हो, फिल्म धेरै बन्छन्।
आउनुपर्ने हो। अनि हजुरको विचारमा चाहिँ कस्तो लाग्छ?
अब त्यो त
अलिकति समाजमा कुनै परिवर्तन ल्याउला यो मुभीले अथवा नल्याउला?
ल्याउन पर्ने हो, पक्कै पनि
पक्कै पनि ल्याउनु पर्ने हो हजुरको विचारमा।
ल्याउनु पर्ने।
त्यस्तो हजुर सबैजना नवनायक नायिका हुनुहुन्छ होइन, कस्तो रह्यो यो मुभी खेल्दाखेरिको टाइमहरू?
त्यही फर्स्ट फिल्म भएर पनि हामीलाई त्यस्तो फर्स्ट जस्तो भएन, किनकि साथीभाइ अनि हाम्रो डाइरेक्टरदेखि लिएर सबै एकदम फ्रेन्डली व्यवहार गर्नुहुन्थ्यो। त्यही भएर हामीलाई काम गर्दा त्यस्तो गाह्रो अनि असहज, यसले हेप्ने चेप्ने त्यस्तो भएन, सहजै भयो।
सहजै भयो। हजुरलाई चाहिँ कस्तो भयो?
मलाई पनि त्यो एकदम सहजै भयो होइन, सबैजना फ्यामिली जस्तै हुनुहुन्थ्यो। अब डाइरेक्टर डाइरेक्टर जस्तो पनि हुनुहुन्थेन, प्रोड्युसर प्रोड्युसर त्यस्तो थिएन, सबैजना फ्यामिली, एकदम रमाइलो भयो सबै।
हजुरको पनि सानो अनुभव सुनाइदिनुहोस् न।
मेरो चाहिँ मैले चाहिँ अब भनौँ न धेरै सिक्न पाएँ, किन उहाँहरू अब उहाँले अझै मलाई नजानेको चिजहरू मलाई उहाँहरूले बताउनु भयो र मैले सिक्न पाएँ। त्यसैमा मलाई एकदम धेरै खुसी लाग्यो।
जसरी सुटिङ टाइममा चाहिँ हजुरहरूलाई एकअर्काको मनपर्ने बानी चाहिँ के थियो?
कसको बानी हामी सबै कसको?
जस हजुर तिनजना मेन क्यारेक्टर हुनुहुन्छ होला होइन, उहाँ दुईजनाको मनपर्ने बानी चाहिँ के लाग्यो हजुरलाई?
हजुर, उनीहरू दुईजनाको। अब रबिनको चाहिँ एकदम सोझो, उसको क्यारेक्टर कस्तो रियलमा पनि छ होइन, एकदम यस्तो गरौँ न रबिन, यस्तो गर्दा कस्तो बेटर हुन्थ्यो होला, हुन्छ, उसलाई राम्रो लाग्यो भने एकदम त्यो आफू उसमा खटेर हुन्छ कि कसरी हुन्छ एकदम दिने क्या आफूले टाइम चाहिँ त्यस्तो टाइपको। अनि उहाँको चाहिँ त्यही हो, अब टाइममा यताउति गरौँ भनेपछि रिहर्सल गर्दाखेरि गर्ने यस्तो टाइपको त्यस्तै।
अनि मन नपर्ने बानी चाहिँ के लाग्यो? जस सुटिङ टाइममा त लङ टाइममा हजुर सँगै बस्नुभयो नि त होइन,
ऊ चाहिँ अलि चाँडै चाहिँ रिसाइहाल्ने होइन, के अरे सुटिङमा अलि धेरै बेरसम्म हामी उभिँदा एक्टिङ गर्दा अर्को एक्टरले गर्दाखेरि अलि टाइम लस हुन्छ नि त, त्यस्तोमा उहाँलाई चाहिँ अब बसिहाल्नु पर्ने, चाँडो खाइहाल्नु पर्ने, भोक लाग्यो सहनु नसक्ने त्यस्तो टाइपको।
उहाँले भनेको कुरा चाहिँ रियल हो?
उहाँले भनेको चाहिँ कुनै कुनै चाहिँ रियल हो, कुनै कुनै चाहिँ होइन होइन।
कुनै कुनै चाहिँ होइन, पक्रियो।
जे होस् त्यो भोक लागेपछि खाइहाल्न पर्ने त्यस्तो चाहिँ थिएन। जे होस् अब अरूले गर्दा त्यो कि एकदम टाइम लाग्ने कि आफू आफूले राम्रो गर्दाखेरि पनि अरूले बिगारेर आउने, अनि उसलाई कुरिरहनु पनि, त्यसैलाई री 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 गर्दाखेरि त बिग्रिन्छ नि त होइन। लास्टमा उसले राम्रो गर्दा आफ्नो बिग्रिने क्या, अनि त्यसमा चाहिँ एकदम रिस उठ्ने। अनि मेरो चाहिँ फेरि बिपी हाई छ कि, त्यही भएर पनि मलाई छिट्टो रिस उठिहाल्छ, सानो सानो कुरामा त्यो रिस उठिहाल्छ।
अनि हजुरलाई चाहिँ उहाँको मन नपर्ने बानी चाहिँ के लाग्छ?
कनेला धेरै खानुपर्छ।
उहाँको मन नपर्ने चाहिँ
थाहा छैन,
होइन, उहाँको मन नपर्ने चाहिँ कहिलेकाहीँ चाहिँ उहाँ बोल्यो कि म सुन्दिनँ कि, त्यही भएर हँ भन्नुपर्ने कि, त्यसमा चाहिँ एकदम रिस उठ्छ कि।
त्यो चाहिँ एकदम सानो स्वरले बोल्नुहुन्छ होइन?
सानो बोल्छु।
सानो बोल्नुहुन्छ अनि एकदम नजिक कान नजिकै लगे पनि राम्ररी सुन्दैन क्या, अनि हाँ के अरे त्यस्तो हुन्छ कि।
अनि उहाँको चाहिँ
उहाँको त मान्छे ह्यान्डसम के भन्ने अब,
शब्द नै छैन होइन?
शब्द भन्दा नि अब चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ उहाँ चाहिँ एकदम।
यो सुटिङ टाइममा सबैभन्दा बिर्सन नसक्ने क्षण चाहिँ कुन रह्यो हजुरहरूको?
बिर्सिनै नसक्ने चाहिँ हाम्रो सोलुखुम्बुमा गाडी ठेल्दै लगेको है, त्यो चाहिँ हामी कहिले पनि बिर्सिनौँ। र त्यहाँनिर गए, त्यहाँको जाडो एकदम जाडो होइन, म बेहोस पनि भएको थिएँ जाडो भएर, एकदमै जाडो कि त्यहाँनिर।
स्ट्रगल।
अनि एक दिन चाहिँ हामीले खाना पकाउँदा पकाउँदा त्यो काँचै भएको थियो क्या, त्यो चाहिँ हामीले काँचै खाएको थियौँ, त्यो चाहिँ कहिले पनि बिर्सिँदैनौँ,
त्यही
कहाँ चाहिँ भएको थियो? के कारणले टाइम नपुगेर हो?
काँचै भएको थियो त्यो चाहिँ। होइन होइन, त्यो एकदम हिउँ पनि चिसो, जे कुरा पनि आइस बनिदिने, एकदम चिसो के, त्यही भएर पनि। अनि त्यो कुरा चाहिँ मेन चाहिँ गाडी ठेलेको कहिल्यै बिर्सिन्न म।
गाडी ठेलेको गाह्रो भएको
जस्तो कि हजुरले मुभी बनाउँदाखेरि जतिको स्ट्रगल गर्नुभएको छ, जतिको मेहनत गर्नुभएको छ होइन, त्यो अनुसार हजुरलाई के लाग्छ यसको प्रतिफल चाहिँ कस्तो पाउनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई ए अब जुन हामीले मिहिनेत गरेको छ त्यो अनुसारले त पाउनुपर्ने हो जस्तो लाग्छ। तर अब सब हाम्रो जनता, हाम्रो आमा बुवाहरूको हातमै छ, उहाँहरूले गरेर नै हामी अगाडि बढ्ने हो होइन। उहाँहरूले आएर हाम्रो जुन मेहनतलाई हामी स्वीकारिदिनु भयो भने हामी सफलता हुन सक्छौँ।
जस्तो कि हजुरको यो सबैजनाको फर्स्टै मुभी होला पक्कै पनि होइन? यो फर्स्ट मुभी खेलेपछि हजुरको फ्यान फलोवर्सहरू चाहिँ कतिको बढ्नु भएको छ अहिले चाहिँ फेसबुकहरूमा?
हजुर। फेसबुकमा अहिले चाहिँ पछिल्लो समयमा चाहिँ बढिरहेछन् होइन, त्यहाँ हाम्रो अस्तिको इन्टरभ्यूले गर्दाखेरि होइन।
अलि भाइरल भएको छ।
अब फेसबुकमा नि आउँछ म्यासेजहरू आउँछ, म त त्यही गाली गर्नेहरू हो कि भनेर एकछिन एक्सेप्ट गर्दिनँ। फेरि कुनै कुनै राम्रो पनि हुनुहुँदो रहेछ। एकजना हिजो दुबईबाट एकजना साथीले रिक्वेस्ट पठाउनु भएको थियो, अनि म हजुरको साथी बन्न चाहन्छु यताउति भन्नुभयो, अनि ठिक हुन्छ भनेर एक्सेप्ट गरियो।
अनि हजुरको चाहिँ
म त अब छोरी मान्छे हो होइन, जसले पनि पठाइहाल्छ, तर जो पायो त्यही नचिनेकोलाई चाहिँ म गर्दिनँ।
कुरै नगरौँ भनेपछि मैले भन्नु यो मुभी खेलेपछिको होइन इन्टरभ्यू दिनुभएको होला, त्यसपछि झन् बढेको छ हजुरको त कुरै नगरौँ, अघि नै एकदम ह्यान्डसम भनिसक्नु भएको छ।
त्यसपछि अलिक बढेको छ।
उहाँ स्टारै हो।
होइन, मेरो पनि अलिअलि अब यो मुभीले अलिअलि प्लस हुँदै गएको छ।
के छ अरू प्लानिङहरू? अब गए आगामी दिनहरूमा पनि मुभीहरू खेल्ने विचार छ अथवा के छ?
त्यही त, अब यो हामी त एक्टर प्रोफेसनली बनाउने हिसाबले हिँडेको होइन। अब यो फिल्मलाई अब दर्शकहरूले राम्ररी गरिदिनु भयो भने हामी अझै अर्को काम योभन्दा बेटर गर्छौँ होइन। जे भए नि अब यसमै यो लाइनमै लागिन्छ होला।
यो जस्तो कि मुभी क्षेत्रमा टिक्नलाई अथवा हजुरले काम गरिसक्नु भएको छ, अनुभव गरिसक्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ?
हजुर। त्यो टिक्न त गाह्रो छ, एकदमै गाह्रो छ, किनकि स्ट्रगल नै यहाँ अब नेपाली इन्डस्ट्रीमा त्यति ठुलो ऊ नभएर मार्केट पनि होला होइन। अब हामी धेरै स्ट्रगल गर्नुपर्ने क्या, राम्रो ब्यानर राम्रो टिमसँग काम गर्नै पाइन्न आफूले भने जस्तो, त्यही भएर गाह्रो त एकदमै गाह्रो छ।
म दाइलाई चाहिँ सोध्न चाहन्छु होइन, यो मुभीको चाहिँ मेन सन्देश चाहिँ के छ खासमा?
अब त्यही हो, अब भूकम्प आउँदाखेरिको भन्दा पनि भूकम्प आइसकेपछिको जुन मान्छेको यो हुन्छ नि दुःख सुख पीडाहरू, त्यसैको विषयमा यो फिल्म बनाउनु भएको छ। र मैले पनि यो सुरुमा मैले यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई पनि टच भएको थियो र अनि राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
राम्रो सन्देश दिन्छ यो मुभीले चाहिँ होइन? जस्तो कि फर्स्टमा हजुरहरूलाई
उहाँको सिन लेख्दा म रोएको है, फेरि उहाँ उसले नि फेरि त्यही सिन हेरेरै उसले नि ओके गरेको होइन।
ओहो ओ my God, scene हेरेरै रुनुभयो हजुर भनेपछि यो मुभीले चाहिँ एकदम रुवाउँछ सबैजनालाई होइन?
हाम्रो अरूको सिनमा त्यस्तो लगाउ हुन त सबै सिनहरू एकदम राम्रै छ, तर उहाँको सिन चाहिँ कस्तो छ, त्यो सुटिङ गर्दाखेरि अरू मान्छेहरूले हुन्छ नि एक्सन कट अनि क्यामराम्यान पनि चाँडो त्यो लाइटिङको मतलब हुन्छ नि त। उहाँले जब गर्नु सुरु थाल्नुभयो नि, उहाँले मेरो दिदी धरहरा खस्दा त्यो भन्दाखेरि क्यामराम्यानहरू त्यो रोलिङ गर्न त्यो थिच्न छोडेर हेरिरहेको थियो क्या होइन। अनि भनेपछि त्यो एक्टिङ उहाँको एकदम त्यो देखिन्छ होइन, रियल नै देखिन्छ। त्यो एक्टिङ देखेपछि मान्छे जो कोही पनि एकछिन टच त हुन्छ होला।
एकदम हुन्छ होला। त्यो डाइलग चाहिँ अहिले भन्न मिल्छ कि मिल्दैन?
त्यो लामो छ फेरि है।
अब लामो, धेरै लामो
अलिकति ओ my God, एक पेजकै छ है, भनेपछि अलिक गाह्रै हुन्छ।
एक पेज के छ
त्यो बाहेक अरू कुनै डाइलगहरू भनिदिनुहोस् आज। एकदम राम्रो गर्नुहुन्छ, नेचुरल गर्नुहुन्छ भन्ने कुरा आयो होइन, नहेरे त हुँदै हुँदैन।
होइन, एउटा चाहिँ यो थियो, बाटोमा उहाँहरूलाई हिँडिरहेको हुन्छ अनि यसो हेर्दाखेरि चाहिँ नि मैले भन्छु यो माया प्रेम सब झुटो, सब झुटो यो माया प्रेम भनेर हिँडिदिन्छु।
एकदम नेचुरल गर्नुहुन्छ होइन। जस्तो कि फर्स्टमा मुभीको अफर आउँदाखेरि चाहिँ हजुरलाई कस्तो फिल भएको थियो?
फर्स्ट मुभीको अफर आउँदा त त्यस्तो म मुभी गर्छु भनेर मैले सोचेको पनि थिइनँ कि। जस्तो अब अफर आउँदाखेरि अब गरौँ न त होइन, त्यो मान्छेहरूलाई पनि सोख हुन्छ टिभी हेरेपछि ला म पनि यस्तै गर्नु यस्तै बन्न पाए हुन्थ्यो नि भनेर हुन्थ्यो नि त होइन। अनि त्यही भएर पनि अनि अफर आएपछि चाहिँ अनि गरेँ। त्यसरी अब रिजल्ट आउँदैछ होइन, अब कस्तो आउँछ रिजल्ट अब त्यसपछि त्यसमा एकदम।
रिजल्टको पर्खाइमा चाहिँ हुनुहुन्छ हजुर। ओके, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
त्यही अब दर्शकहरूलाई त्यही हो, धेरै हामीले मेहनत गरेका छौँ, फर्स्ट टाइम हो होइन। हजुरहरूको यो सबै नेपालीहरूको कथावस्तु हो, त्यही भएर आफ्नो कथा व्यथा हाम्रो जुन नेपालीहरूको भोगाइ छ त्यसलाई हेर्न भए पनि एकचोटि हलमा आइदिनु होला र हामी सबै नयाँ छौँ, भर्खरकै छौँ, हामीलाई हजुरहरूको माया सपोर्ट चाहिन्छ होइन, यही भन्न चाहन्छु।
म पनि त्यही हो, मैले भने जस्तै सबैजना आएर एकचोटि हेरिदिनु होला। नयाँ छौँ होइन, नयाँहरूलाई माया गरिरहनु भएको छ होइन, हामीलाई पनि त्यत्तिकै माया सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुरको भनाइ के छ अन्तिममा?
त्यही हो, मेरो पनि हाम्रो पहिलोचोटि हो होइन, हजुरको माया साथले गरेर हामी अगाडि बढ्ने हो, हामीलाई हराउन अवस्था नबनाइदिनु होला, त्यति नै हो।
कालो वर्ष भन्ने मुभी जस 13 गतेदेखि चाहिँ रिलिज हुँदैछ, सम्पूर्ण दर्शकहरूले हेरेर पक्कै पनि साथ दिनुहुन्छ होला र हजुरको कालो वर्ष मुभीले चाहिँ हजुरहरूले सोचेको भन्दा राम्रो प्रतिक्रिया पाओस् भन्ने चाहिँ हाम्रो कामना छ र सबैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, धेरै धेरै।
ओके युगेन्द्रजी, तपाईँको फिल्म होइन, दुईजना प्रड्युसर साथ हुनुहुन्छ, त्यो फिल्मलाई चाहिँ अब कलाकारहरू नयाँ छान्नु भएको छ, यो प्रड्युसरको हातमा हो कि निर्देशकको हातमा कुरा हो?
यो अब हाम्रो सबैजनाको सल्लाह आधारले के हुन्छ, भोलिको दिन नयाँ आर्टिस्ट लिएर चाहिँ हामीलाई गाह्रो हुन्छ कि यताउता भन्ने कुरा एउटा डाइरेक्टर सरले भनिहाल्नुभयो। एउटा नयाँलाई पुरानो कसरी बनाउनु सकिन्छ भन्ने कुरा चाहिँ हामीले गरेका हौँ। त्यहाँ चाहिँ ठिकै हुन्छ होला जस्तो लाग्यो। फेरि नयाँ भन्दा पनि टोटल्ली नयाँ होइनन्। अब रबिन भुजेललाई हजुरले अब सबै दुनियाँले नै चिने मान्छे, अनि उकेश मनेर 2014को मिस्टर राजधानी, हाम्रो नायिका चाहिँ बहराइनमा मोडलिङ गरेर आएको केटी भनेपछि सबैमा चाहिँ आफ्नो आफ्नो किसिमको क्षमता र खुबी भएका आर्टिस्टहरूलाई चाहिँ हामीले चाहिँ ल्याउनु खोजेका छौँ। त्योले गर्दाखेरि नराम्रो नहोला भन्ने लाग्छ हामीले चाहिँ।
यो लगानीको हिसाबले पनि नयाँ कलाकारहरू ल्याउँदा अलिकति चाहिँ कम लगानीमा फिल्म बन्न सक्छ, बन्छ भन्ने छ नि, के तपाईँको विचार के हो, सत्य हो?
त्यो त हुन्छ नि सर, किनभने आर्टिस्टहरूलाई चाहिँ अब त्यस्तो हाई कस्ट पे गर्नु पर्दैन। त्यो भएपछि चाहिँ अलिकति त्यहाँ बजेटिङ सेभ हुने कुराहरू चाहिँ हुन्छ नै भनौँ न।
ओके, स्टारडम भएको कलाकारहरू पनि धेरै छन्, अहिले आइरहेका छन्, उहाँहरूलाई चाहिँ नरोज्नुको कारण चाहिँ के हो?
अब त्यही मैले भने नयाँलाई चाहिँ पुरानो कसरी बनाउन सकिन्छ भन्ने उसमा हो। हाम्रो अब सार निर्माता पनि उस्तै, हाम्रो डाइरेक्टर साहब पनि ठिक छ, नयाँलाई पनि हामी पुरानो बनाउन सक्छौँ र उनीहरूले पनि केही गर्न सक्छन् भन्ने कुरा हो। नत्र नयाँलाई चान्स दिने होइन भन्ने चाहिँ नयाँ नयाँ नै रहन्छ, पुरानो पुरानै भएर बस्ने हुन्छ।
हाम्रो नयाँ आर्टिस्टहरूले गर्दाखेरि अलिकति चाहिँ हलदेखि लिएर यो हाम्रो डिस्ट्रिब्युटरहरू समथिङ होइन, यिनीहरू सबैले गर्दाखेरि चाहिँ अलिकति नयाँ आर्टिस्टहरूलाई चाहिँ अलिकति मिडियाले नभनौँ चलचित्र क्षेत्रले चाहिँ अलिकति ओझेलमै पारेको अवस्थामा मैले बुझेँ, मैले आफ्नो व्यक्तिगत तर्फबाट बुझेको कुरा चाहिँ त्यो नयाँ नै नभइकन त पुरानो हुने अवस्था पनि छैन। हरेक कुराहरू त नयाँ नै हो नि, सिकेपछि मात्रै त जाने त नयाँबाट त सुरु गरेर त अनि जाने हो नि।
नयाँबाट सुरु
त्यही भएर चाहिँ अलिकति हाम्रै गाह्रो अवस्था चाहिँ त्यो मात्रै भएको, अरू अन्य अवस्थाहरूमा चाहिँ हामीलाई कुनै पनि कुराहरूमा चाहिँ गाह्रो भएन।
ए हजुर। ओके, अब म डिरेक्टर साहबसँग सोध्न चाहन्छु, त्यो फिल्म चाहिँ अल नेपाल कतिवटा हलमा लाग्दैछ?
यस्तो छ, हलको चाहिँ अब रेकर्ड आजभन्दा पनि हामीलाई फ्राइडे थाहा हुन्छ, हाम्रो बिहिबार थाहा हुन्छ, भनेको 12 गते थाहा हुन्छ कतिवटा हलमा लाग्दैछ भनेर। किनभने अब हाम्रो फिल्मसँग अहिले रिसेन्टली अर्को कुनै नयाँ फिल्म आइरहेको छैन, अनि छक्का पन्जा 2 आइरहेको छ, त्यसले खासै इफेक्ट पनि पार्छ जस्तो, 3 आइरहेको छ, त्यसले इफेक्ट पार्छ जस्तो छैन, किनभने धेरैजनाले हेरिसक्नु मुभी छ,
त्यो पुरानो फिल्म पनि हो।
टु आएको।
त्यही फेरि रिपिट पक्कै पनि जाँदैन होइन। अनि त्यो हिसाबले अब हल बाँड्दाखेरि यतिवटा हल भनेर किन अहिलेसम्म चाहिँ आएको छैन होइन। अब त्यही अहिलेसम्म उहाँहरूले दिनुभएको 62वटा हल चाहिँ अल नेपाल फिक्स नै भइसक्यो।
फिक्स भइसक्यो
अब बाँकी तलमाथि भन्ने चिज चाहिँ बिहिबार मात्रै थाहा हुन्छ क्या हामीलाई चाहिँ। अरू फिल्म अब बदला भन्ने एउटा फिल्म थियो, त्यो पनि ब्याक परिसकिसक्यो होइन। त्यो भएर चाहिँ सिङ्गल हाम्रो अहिले त्यही कालो वर्ष भन्ने मात्रै नयाँ फिल्म आएकोले गर्दा होप छ चाहिँ के हुन्छ।
भनेपछि तपाईँलाई आशा छ सिङ्गल रिलिज हुँदैछ, कसैको नायक अथवा कसैको डिरेक्टरको फिल्मसँग जुट्दै छैन।
अरू छैन।
ओके, तपाईँलाई चाहिँ कति डर छ निर्देशकको हिसाबले, कतिको डर लागिरहेको छ यो फिल्मबाट?
मलाई त अब व्यापार गर्छ गर्दैन भन्ने कुरामा पनि डर चाहिँ लाग्छ। कुन हिसाबले लाग्छ भन्दाखेरि प्रड्युसरहरू पनि बच्नुपर्छ भन्ने सोचाइ हुन्छ। त्यो भएर पैसा उठे त राम्रो कुरा भन्ने सोचाइ चाहिँ एक पाटोले लाग्छ। अनि अब निर्देशक भएको हिसाबले चाहिँ भोलि मलाई अहिले डर भन्दा नि शुक्रबार चाहिँ डर लाग्छ, किनभने अब शुक्रबार दर्शक हलमा पुगेर निक्लिए पछाडिको फिडब्याकले चाहिँ मलाई डर लाग्ने हो होइन। अनि प्रड्युसरहरूको पनि पैसा बचोस् भन्ने हिसाबले अहिले त त्यो हिसाबको चिन्ता अहिले छ होइन। त्यस पछाडिको दोस्रो भनेको त शुक्रबार चाहिँ डर लाग्छ। अहिले त खास त्यस्तो छैन।
ओके, तपाईँको हिसाबले, तपाईँलाई म काटिहालेँ, तपाईँको हिसाबले तपाईँको फिल्म, तपाईँले निर्देशन गरेको फिल्म कति पर्सेन्ट चाहिँ तपाईँले हेर्दा एकदमै राम्रो बनाएको छ, कति पर्सेन्ट चाहिँ नराम्रो बनाएको छ?
हुन्छ।
नराम्रो त लाग्दैन, तैपनि मैले सोधिहालेँ।
यस्तो आफूले आफ्नो अघि राम सरले पनि भयो, आफ्नो छोराछोरी चाहे त्यो छोरी होस् चाहे त्यो छोरा होस् चाहे त्यो अपाङ्ग होस् चाहे त्यो जे होस् होइन, आफ्नो बच्चा आफूलाई जसलाई नै माया लाग्छ हेर्नु, त्यसलाई 100मा 100 भन्नुपर्ने हुनु नै हुन्छ क्या।